जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। यत्पदाम्बहुरध्यान विध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनें नमामि तं। नमो नमो वाङ्मनसातिभूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। भगवान श्री लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी भगवानका अत्यन्तै विलक्षण गुणानुवाद श्रवण गर्दैछौँ। स्तोत्र रत्न संसारकै सबैभन्दा उत्कृष्ट स्तोत्र, भगवानकै सिंहासनका अवतार श्री यामुनाचार्य स्वामीजीद्वारा अनुगृहित यो स्तोत्र समस्त शास्त्रलाई निचोरेर हामीलाई एउटा प्यालाको रूपमा दिनुभएको छ। स्वामीजीले ग्लासको रूपमा दिनुभएको छ। त्यो प्याला, त्यो ग्लास केवल हामीले उठाएर पिउने हो। एउटै ग्लास हो, परन्तु त्यो पिएर कहिले रितिँदैन। संसारका भक्तहरूलाई पुग्ने, सबै भक्तहरूलाई पुग्ने त्यो प्याला, कस्तो विचित्रको प्याला, त्यो रस प्रदान गरिबक्स्यो स्वामीजीले। निरन्तर निरन्तर पान गरेर पनि त्यो कहिले रितिँदैन र तृप्ति पनि कहिल्यै हुँदैन। यस्तो रस, यस्तो अमृत जति पान गरे पनि अझै पिउने इच्छा हुने, अझै पिउने इच्छा हुने। हजुरहरूले कतिपयले त्यसको अनुभव गरिसक्नु भएकै होला, श्रवण गरिबक्सेकै होला, श्रवण गर्दाखेरि त्यसको अनुभूति अलिअलि भएकै होला। जति सुने पनि, जति श्रवण गरे पनि श्रवणेन्द्रिय कहिले पनि तृप्त हुन्नन्, कान कहिले पनि तृप्त हुन्नन्। यस्तो विलक्षण हामी चर्चा श्रवण गर्दैछौँ। गएका श्लोकमा स्वामीजीले अनन्य भोग्यतालाई माग्नुभयो भगवानसँग। भगवानसँग माग्ने भनेको पनि यही नै हो। भगवानसँग वरदान कस्तो माग्ने त भन्दा, हे प्रभु अनन्य प्रीति, हजुरमा प्रीति, निस्वार्थ प्रीति, बस म हजुरको मात्रै हुँ, हजुरको अनन्य भोग्य हुँ म, अझै अनन्य बन्न सकौँ प्रभु भनेर प्रभुसँग माग्ने यही नै हो। हाम्रो दशा प्रभुलाई सबै थाहा छ, सर्वविदितै छ प्रभुलाई। हाम्रो दशा, हाम्रो स्थिति, संसारमा हाम्रो कस्तो स्थिति छ त्यो प्रभुलाई थाहा छैन र प्रभुले राख्नुभएको हामीलाई संसारमा यो दशामा, यो स्थितिमा प्रभुले नै राख्नुभएको उहाँलाई परिपूर्ण थाहा छ। त्यसैले संसारको आफ्नो स्थिति बताउनुभन्दा पनि प्रभुसँग प्रेम माग्ने हो। संसारी वस्तु माग्नुभन्दा पनि प्रभुसँग प्रेम नै माग्ने हो, भक्ति माग्ने हो, प्रेमा भक्ति माग्ने हो, अनन्य भोग्यता माग्ने हो, आकार त्रय सम्पन्नतालाई माग्ने हो। संसारका विषयवस्तु प्रभुले आफै दिइबक्सिन्छ, त्यसमा कुनै गिडगिडाउनु पर्ने आवश्यक नै छैन। भगवानले जे जति आवश्यक छ, आवश्यकताभन्दा बढी अनावश्यक पदार्थ भगवानले दिनुहुन्न, नाश हुने पदार्थ दिनुहुन्न, पतन हुने पदार्थ भगवानले कहिले दिनुहुन्न। जति आवश्यक छ त्यो प्रभुले दिनु नै हुन्छ र प्रारब्धमा जो छ त्यो प्रभुले दिनु नै हुन्छ। त्यसैले माग्ने, के माग्ने भन्ने कुरो यामुनाचार्य स्वामीजीले बताउनु भयो। हे प्रभु, कृपयैव मनन्य भोग्यताम भगवान भक्तिमपि प्रयच्छ मे। हे प्रभु, मलाई अनन्य भोग्यताको भक्ति दिवक्षस्।
अनन्य भोग्यताको भक्ति। यसरी भगवानसँग माग्नुभयो। अगाडिको श्लोकमा भन्नुहुन्छ, तव दास्य सुखैक सङ्गिनां भवने स्वस्त्वपि कीट जन्म मे इतरावसथेषु मास्म भूत अपि मे जन्म चतुर्मुखात्मना। यस्तो तीव्र, यस्तो विलक्षण इच्छा प्रकट गर्नुहुँदैछ। आहा, सबै भगवानका भक्त भागवतहरूले प्रकट गर्नुपर्ने इच्छा पनि यही नै हो। भगवत प्रेमी सज्जनहरूले प्रकट गर्नुपर्ने इच्छा पनि वास्तवमा यही नै हो। हेर्नु, तव दास्य सुखैक सङ्गिनां भवने स्वस्त्वपि कीट जन्म मे। हे प्रभु, मेरो जन्म होस्, मलाई मोक्ष नमिले पनि हुन्छ प्रभु, मोक्षको तीव्र इच्छा ममा त्यस्तो छैन, तीव्र इच्छा प्रकट गर्दिन प्रभु, मोक्षको लागि त्यति त्वरा मलाई छैन। हे प्रभु, के माग्नुहुन्छ? तव दास्य सुखैक सङ्गिना। हे प्रभु, हजुरका प्यारा भक्तहरू, जसलाई हजुरको दासतामा नै परम आनन्द छ, परम सुखको अनुभूति गर्नुहुन्छ हजुरको दासतामा, हजुरको दास बन्नमा, त्यही नै उहाँहरूको एकमात्र सुख हो, एकमात्र आनन्द हो। हजुरको दास बनेर बस्नु नै जसको लागि परमानन्द हो, परम पुरुषार्थ हो, त्यस्ता हजुरका दास, हजुरका प्यारा भक्तहरूको घरमा मेरो जन्म होस् प्रभु। भवनेषु घरहरूमा अस्तु होस्, जन्म होस्। कीटम अपि, कीट जन्म अपि, त्यहाँ एउटा किराको जन्म होस् मेरो। हजुरका भागवत, हजुरका प्रेमी वैष्णवको घरमा मेरो जन्म होस्, किराकै रूपमा भए पनि जन्म होस्, एउटा किरो बनेर त्यो घरमा बस्न पाऊ जन्मेर प्रभु। आहा, इतरावसथेषु मास्म भूत। हे प्रभु, इतर भनेको अन्य, अरू, हजुरका दासदेखि अन्य, हजुरका प्रेमी भक्तदेखि अतिरिक्त अन्य, उहाँहरूको घरमा मेरो जन्म नहोस्, मा भूत न जन्म नहोस्, कहिले पनि नहोस्। अपिमे जन्म चतुर्मुखात्मना, त्यति मात्रै होइन प्रभु। हे प्रभु, मलाई ब्रह्माजीको जन्म पनि चाहिएको छैन, ब्रह्म पद पनि चाहिएको छैन प्रभु। हजुरका दासदेखि अतिरिक्त, हजुरका भक्तदेखि अतिरिक्त त्यो चाहे ब्रह्म पद नै किन नहोस्, ब्रह्माजीको त्यो रूप नै किन नहोस्, त्यो पनि मलाई चाहिँदैन प्रभु। ब्रह्माजीको पनि जन्म हुन्छ, ब्रह्माजीको पनि जन्म मरण हुन्छ, जन्म पनि हुन्छ, मरण पनि हुन्छ। हे प्रभु, त्यो मलाई ब्रह्माजीको जन्म चाहिँदैन, सृष्टिकर्ता ब्रह्माजी पनि मैले हुनु परेको छैन प्रभु। हजुरका भक्तहरूलाई छोडेर, हजुरका भागवतहरूलाई छोडेर, प्रेमीहरूलाई छोडेर अन्यत्र मेरो कहीँ पनि जन्म नहोस्। ब्रह्माजीको जन्म चाहिएन मलाई, परन्तु एउटा किराको जन्म भए मलाई पुग्छ, परन्तु हजुरका भक्तहरूको घरमा जन्म होस् किराको रूपमा, त्यो नै मलाई पर्याप्त छ प्रभु। त्यसैमा म अत्यन्त आनन्दित हुन्छु प्रभु। आहा, हेर्नु, यहाँ स्वामीजीले किराकै जन्म किन माग्नुभयो, मनुष्यको जन्म किन माग्नु भएन? हे प्रभु, मेरो अघिल्लो जन्म यदि हुन्छ भने हजुरका भागवत, हजुरका प्रेमी सज्जनको घरमा मेरो जन्म होस् भन्न सक्नुहुन्थ्यो, मनुष्यकै रूपमा जन्म माग्न सक्नुहुन्थ्यो, किन किराकै एउटा कीटको रूपमा जन्म माग्नुभयो? हेर्नु, मनुष्यमा त धेरै अवगुण हुन्छन्, मनुष्यको शरीरमा त धेरैभन्दा धेरै अवगुणहरू, दोषहरू बसेका हुन्छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहङ्कार, ममकार, यो सबै मनुष्यमा मात्रै हुने हुन्। अहङ्कारले भरिएको शरीर भनेको केवल मनुष्य मात्र हो। पशुपक्षी, कीट पतङ्गमा त्यस्तो अहङ्कार हुन्न। अहङ्कार, ममकार, राग, द्वेष, यो सब मनुष्यमा भरिएका हुन्छन्, प्रचुर मात्रामा, अत्यधिक मात्रामा मनुष्यमा हुन्छन्। आहा, त्यसैले हेर्नु, अहंकारले रहित, यी दोषहरूले रहित एउटा किराको जन्म माग्नुभयो भागवतको घरमा, वैष्णवको घरमा। हेर्नु, वैष्णवको घरमा भएको किरो पनि त्यो विलक्षण किरो हो, त्यो भिन्न, उसको जन्म भिन्न हो। वैष्णवको घरमा एउटा मुसो बसेको छ भने त्यो मुसाको जीवन, त्यो मुसाको शरीर अरू मुसाको शरीरभन्दा त्यो भिन्न हो। कुनै न कुनै माध्यमद्वारा त्यसले भगवत प्रसाद पाएको हुन्छ त्यो घरमा, त्यो किराले, त्यो मुसाले कुनै न कुनै रूपमा भागवत उच्छिष्ट उसले पाएको हुन्छ। त्यो धन्य धन्य हुन्छ, त्यो कृत्य कृत्य हुन्छ। चाहे त्यो मुसो त्यो घरमा बिख खाएरै मरोस्, परन्तु त्यसको सद्गति हुन्छ, त्यसको उत्तम गति हुन्छ। भागवतको सङ्ग उसले पाएको हुन्छ, भगवानको स्तोत्र कतै न कतैबाट उसले श्रवण गरेको हुन्छ, सुनेको हुन्छ, उसको जीवन धन्य बन्छ। त्यसैले माग्नुभयो कीट जन्म। मनुष्य त पतन हुन सक्छ, अहंकारले पतन हुन सक्छ, ममकारले पतन हुन सक्छ, राग द्वेषले पतन हुन सक्छ, मार्गबाट भट्किन सक्छ मनुष्य त, परन्तु पशुपक्षी कीट पतङ्गहरू भट्किँदैनन्। उनीहरूले केही भजन पनि गर्नु पर्दैन, भगवत आराधना पनि गर्नु पर्दैन, केवल त्यो घरमा बसे मात्रै पुग्यो, त्यो घरमा जन्मे मात्रै पुग्यो उसको लागि। त्यसैले कीट, एउटा किराको जन्म माग्नुभयो। कीट जन्ममे अरू चाहिएन प्रभु मलाई, ब्रह्माजीको पद चाहिएन, ब्रह्मलोक मलाई चाहिएन हे प्रभु। आहा। अर्को श्लोक, सकृत त्वदाकार विलोकनाशया तृणे कृतानुत्तम भुक्ति मुक्तिभिः महात्मभिर्मामवलोक्यतां नय क्षणे पिते यत विरहोति दुस्सह। ओहो, कति दिव्य, कति दिव्य हेर्नु। सकृत त्वदाकार विलोकनाशया, सकृत भनेको एकपल्ट, त्वत् भनेको हजुरको, आकार भनेको रूप, हजुरको दिव्य मङ्गल विग्रह, विलोकन भनेको दर्शन गर्नको लागि आशया, इच्छाद्वारा, आशाले, तृणीकृतानुत्तम भुक्ति मुक्तिभि, तृणीकृत एउटा झार जस्तो मान्नुभयो, एउटा पात जस्तो मान्नुभयो। अनुत्तम भुक्ति मुक्तिभि, संसारको उत्तम भोग विलासलाई र मोक्षलाई पनि एउटा झार जस्तो मान्नुभयो। महात्मा भीर मामवलोक्यताम नय, हे प्रभु त्यस्ता महात्माहरू जो हुनुहुन्छ उहाँहरूको कृपा कटाक्षमा मलाई लिएर जानुहोस्, कृपा कटाक्षतिर मलाई नय लानुहोस् हे प्रभु। क्षणेपि एक क्षण पनि त्यही हजुरलाई यत विरहोति दुस्सह, जसको विरह अत्यन्त दुस्सह हुन्छ, सहनै सक्नुहुन्न हजुर, त्यस्ता महात्माहरूको कृपा कटाक्षतिर मलाई लिएर जानु प्रभु। आहा, कति विलक्षण, कति विलक्षण छ, कति गहिराई छ। अम्मा, एक बुन्द आचमन, एक बुन्द आचमन पनि कति पर्याप्त, कति पर्याप्त। एक बुन्द आचमन नै समुद्र हो। यो समुद्रको एक बुन्द, एक थोपा आचमन नै समुद्र हो। महासागरको एक थोपा समुद्र सागर। हे प्रभु, सकृतदाकार विलोकनाशया, विलोकनाशया, हे प्रभु यहाँ भागवतको विलक्षण महिमा गान गर्दै हुनुहुन्छ। हे प्रभु, त्यस्ता भागवतहरूको कृपा कटाक्ष मलाई मिलेर सधैँभरि, अरू मलाई केही चाहिन्न प्रभु। हजुरले मलाई कृपा कटाक्ष नगरे पनि हुन्छ, हजुरलाई इच्छा छैन भने हे प्रभु हजुरको मर्जी हो, म जबरजस्ती गर्ने को हुँ र? हजुरले मलाई कृपा कटाक्ष गर्ने, हजुरले मलाई कटाक्ष रूपी दृष्टिले हेरिदिने इच्छा छैन भने नहेरिदिबक्सेला, केही छैन प्रभु। परन्तु एउटा कार्य अवश्य गरिबक्सेला, हजुरका प्यारा प्यारा भक्त, प्यारा भागवतको कृपा कटाक्ष मलाई मिलिरहोस् सधैँभरि, त्यति गरिदिनु प्रभु। कस्ता भागवत भन्नुहुन्छ? सकृत तदाकार विलोकनाशया, त्यस्ता भागवतहरू, त्यस्ता महाभागवतहरू, त्यस्ता वैष्णवहरू जसलाई एकपल्ट हजुरको दर्शन गर्नको लागि, एकपल्ट दर्शन गर्ने आशाले हजुरको श्री मङ्गल विग्रहको, दिव्य मङ्गल विग्रहको, हजुरको श्री विग्रहको रूपको एकपल्ट मात्रै भए पनि, एकैपल्ट मात्रै भए पनि दर्शन गर्ने आशाले संसारका भोगहरूलाई एउटा तृण भनेको एउटा झार जस्तो तुच्छ मानेर त्याग दिनुभएको छ। संसारको भोग मात्रै होइन, मुक्ति भनेको मोक्ष, हजुरको सायुज्य मोक्षलाई पनि एउटा झार जस्तो मान्नु भएको छ, अत्यन्त तुच्छ मानेर त्यागिदिनु भएको छ। के को लागि? हजुरको दर्शनको लागि। हजुरको दर्शनको अगाडि संसारको भोग त केही होइन होइन, मोक्ष पनि केही होइन, मोक्ष पनि ठुक्राइदिनु भएको छ। त्यस्ता महाभागवतहरूको, त्यस्ता वैष्णवहरूको कृपा कटाक्ष हे प्रभु मलाई मिलिरहोस्। हे प्रभु, क्षणे पिते यद विरहोति दुस्सह, त्यस्ता महाभागवतहरूको विरह वियोग हजुरलाई पनि अत्यन्त असह्य हुन्छ, सहनै सक्नुहुन्न। त्यस्ता भागवतलाई खोज्न त आउनुहुन्छ नि हजुर पृथ्वीमा अवतार लिएर। रामकृष्ण आदि अवतार किन भएको? रामकृष्ण आदिको रूपमा प्रभु किन आउनुभएको? अवतार लिएर किन आउनुभएको जगतमा? यस्तै भागवतको खोजीमा आउनुभएको। म भेट्छु कि धरतीमा यस्ता भागवतहरूलाई, यस्ता मेरा प्यारा जनहरूलाई भेट्छु कि भनेर खोज्न आउनुभएको। बस गोपीहरूलाई खोज्न आउनुभएको प्रभु, ग्वाल बाललाई खोज्न आउनुभएको प्रभु, उहाँहरूको विरह सहन असह्य भएर उहाँहरूलाई छातीमा टाँस्नको लागि आउनुभएको प्रभु, गुह जस्ता परम भागवत वैष्णवलाई छातीमा टाँस्नको लागि आउनुभएको प्रभु, सबरी जस्ती महाभागवतीलाई दर्शन गर्नको लागि आउनुहुन्छ प्रभु, प्रहलाद जस्ता महाभागवतको लागि आउनुहुन्छ प्रभु, विभीषण जस्ता महाज्ञानीको लागि आउनुहुन्छ प्रभु। किन? विरह असह्य भएर, विरह सहन नसकेर प्रभुलाई वैष्णवजनहरूको, महाभागवतको प्रेमीजनहरूको विरह अत्यन्त असह्य हुन्छ। हे प्रभु, ओ त्यस्ता भागवतहरूको कृपा कटाक्ष मलाई मिलिरहोस्, मलाई अरू केही चाहिँदैन। महात्मभिर्मामवलोक्यतां नयः। न देहं न प्राणान् न च सुखमशेषाभिलषितं न चात्मानं नान्यत् किमपि तव शेषत्वविभवात् बहिर्भूतं नाथ क्षणमपि सहेयातु शतधा विनाशं तत्सत्यं मधुमथन विज्ञापनमिदम्। त्यस्तै अर्को विज्ञापन, विलक्षण विज्ञापन दर्शाउनुहुन्छ स्वामीजी। भगवानलाई निवेदन गर्नुहुन्छ। विज्ञापन भनेको निवेदन, प्रार्थना भगवानलाई। हे मधुमथन, मधुमथन भनेको मधु नामको दैत्यलाई नाश गर्नेवाला, मधुकैटभ दैत्यलाई, मधुकैटभ नाम गरेका दैत्यलाई नाश गर्नेवाला हे प्रभु, न देहं न प्राणान् न च सुखमशेषाभिलषितम्। यहाँ हेर्नु, यहाँ नकार्नुहुन्छ, ती चिजहरूलाई नकार्नुहुन्छ जो भगवानको शेषत्वदेखि अतिरिक्त हुन्छन्, भगवानको शेषत्वदेखि बाहिर हुन्छन्, ती चिजहरूलाई नकार्नुहुन्छ, तिरस्कार गर्नुहुन्छ स्वामीजी। न देहं न प्राणान् न च सुखमशेषाभिलषितम्। हे प्रभु, मलाई यो शरीर पनि चाहिँदैन, यो शरीर म सहन गर्न सक्दिनँ, यो शरीरलाई म सहदिनँ भनेको मलाई बिल्कुलै चाहिँदैन यो शरीर। न प्राणान्, प्राण पनि मलाई चाहिँदैन प्रभु। न च सुखमशेषाभिलषितम्, अरू जति पनि सुखका चिजहरू छन् जो म चाहन्छु, अभिलषितम भनेको मलाई मनपर्ने जति पनि सुखहरू छन् ती पनि मलाई चाहिँदैन, मलाई मनपर्ने सुख पनि मलाई चाहिँदैन, मेरा इच्छित सुखका चिजहरू पनि मलाई चाहिँदैनन् प्रभु। न चात्मानं नान्यत्, प्रभु मेरो आत्मा पनि मलाई चाहिँदैन, मेरो जुन आत्मा छ नि त्यो पनि म सहन गर्न सक्दिनँ, चाहिँदैन मलाई। नान्यत अरू कुनै चिज मलाई चाहिँदैन, किमपि केही पनि चाहिँदैन प्रभु। तव शेषत्व विभवात्, हजुरको शेषत्वदेखि, शेषत्वको वैभवदेखि बहिर्भूतम बाहिर भएका चिजहरू मलाई चाहिँदैन। हेर्नु, शेषत्व विभवात्, प्रभु मेरो ऐश्वर्य भनेको त हजुरको शेषत्व नै हो। हजुरको शेष भएर रहनु, हजुरको बनेर बस्नु नै मेरो लागि ऐश्वर्य हो, त्यही नै मेरो लागि परम सम्पत्ति हो, सब थोक त्यही नै हो प्रभु, मलाई अरू केही पनि चाहिँदैन प्रभु। बहिर्भूतम, हजुरको शेषत्वदेखि बाहिरका चिजहरू हे नाथ क्षणमपि सहे यातु सतधा, क्षणमपि सहे, क्षणमपि एक क्षण पनि म सहन गर्न सक्दिनँ। न अगाडि नै आएको छ, त्यहाँ गएर यो अन्वय हुन्छ। न देहम क्षणमपि न सहे, यो शरीर पनि यो शरीर एक क्षण पनि म सहन गर्न सक्दिनँ, प्राण पनि म सहदिनँ, सारा सुखहरू म सहदिनँ, आत्मालाई पनि म सहदिनँ, आफ्नो आत्मालाई पनि म अत्यन्तै तिरस्कार गर्छु, अत्यन्तै दुत्कार्छु म यी चिजहरूलाई, यदि यी चिजहरू हजुरको शेषत्वदेखि भिन्न हुन्छन् भने, यदि हजुरको शेषत्वदेखि बाहिर छ भने मेरो आत्मा पनि मलाई चाहिँदैन प्रभु, यो आत्मा नै होइन, आत्मा पनि नाश होस्। अब भन्नुहुन्छ अगाडि, यातु सतधा विनाशम, सौ टुक्रा भएर नाश होस् यी चिजहरू। यदि यी चिजहरू के के चिजहरू, के के देह, प्राण, सारा सुखहरू, आत्मा पनि, यी सबै चिजहरू नाश भएर जाउन्, टुक्रा टुक्रा भएर जाउन्, सयौँ टुक्रा भएर जाउन्, नाश भएर जाउन्, मलाई चाहिँदैन प्रभु, म सहन गर्न सक्दिनँ। यदि यी चिजहरू हजुरको शेषत्वदेखि बाहिर छन् भने, हजुरको शेषत्वदेखि भिन्न छन् भने, यहाँ शेषत्व भनेको प्रभुको सम्पत्ति भन्ने बुझ्नुपर्छ, भगवानको भन्ने बुझ्नुपर्छ। यदि यो शरीर हजुरको होइन भने, मानिलिउँ हजुरको होइन, हजुरको होइन रहेछ भने यो शरीर मलाई चाहिएन, सारा सुख मलाई चाहिएन, यो प्राण पनि मलाई चाहिएन, यो आत्मा पनि मलाई चाहिएन प्रभु, हजुरको सम्पत्ति होइन भने, हजुरको शेष होइन भने। विनाशम विनाश भएर जाओस्, तत्सत्यम एकदम सत्य बोलेको मैले प्रभु, यो कुनै भावावेशमा आएर एक क्षणको लागि बोलेको होइन, यो अत्यन्तै भित्र हृदयको गहिराईबाट निस्केको उद्गार हो प्रभु। हे मधुमथन, हे मधुकैटभलाई नाश गर्ने प्रभु, विज्ञापनमिदम, यति नै मेरो एउटा विज्ञापन हो, निवेदन हो प्रभु। हेर्नु, भगवानको शेष भएर रहने जीवको स्वरूप हो, भगवानको नै हो जीव, यो आत्मा परमात्माको हो, भगवानको हो, भगवानको शेष हो। शेष भनेको वस्तु, भगवानको सम्पत्ति, भगवानको सेवक, भगवानको दास, स्वरूपै त्यस्तै छ। यदि कसैले म शेष होइन, म नै ब्रह्म हुँ भन्छ भने त्यो त केवल एउटा भ्रम मात्रै हो, पागलपन जस्तो मात्रै हो, किनभने आत्माको स्वरूप नै त्यस्तो छैन, आत्माको स्वरूप नै त्यस्तो छैन, त्यो भनेर के हुन्छ? आत्मा परमात्मा बन्नै सक्दैन, म परमात्मा बने भनेर के हुन्छ? केही नै हुँदै हुन्न नि। बेकारको ज्ञानको त्यो एउटा क्लेश मात्रै हुन्छ। म ज्ञानी हो भन्ने एउटा अहङ्कार मात्रै बढेर जान्छ। कतिसम्मको अहङ्कार बढ्यो भने त म नै ईश्वर भएँ, राम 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 राम। हे प्रभु, कति ठुलो अनर्थ होला गहिरो सोच्ने भने। अहङ्कार बढ्दै गएर कहाँसम्म पुगेछ भन्दा म नै ईश्वर हुँ, म नै ब्रह्म हुँ। वाह, कति ठुलो अनर्थ, त्यहाँभन्दा ठुलो विपत्ति अर्को केही छैन। हेर्न, त्यसैले आत्माको स्वरूप भनेको नि दास हो, भगवानको शेषत्व हो। त्यसरी रहन पाऊँ म प्रभु। हजुरको शेषत्वदेखि अतिरिक्त कुनै पनि चिज मलाई चाहिएन, म सहन गर्नै सक्दिनँ, सोच्न पनि सक्दिनँ प्रभु। यहाँ सबैको नाश होस् भन्नुभयो, देहको नाश भन्नुभयो, प्राणको नाश भन्नुभयो, समस्त सुखको पनि नाश भन्नुभयो, ठिक छ। यहाँ आत्माको नाश भन्नुभयो, फेरि यहाँ त फेरि सन्देह हुन्छ, आत्माको नाश कसरी हुन्छ? आत्माको नाश त हुनै सक्दैन। आत्मा त अविनाशी हो, ईश्वर जस्तै हो, ईश्वरै त होइन कि ईश्वर जस्तै हो, अविनाशी, अमर, अनादि, सुखको राशि, आनन्दको राशि, ज्ञानको राशि। फेरि नाश कसरी हुन्छ र किन नाश भन्नुभन्दा यहाँ तिरस्कार भावले भन्नुभएको, तिरस्कार भावले प्रभु त्यस्तो आत्माको पनि म आफूले आफूलाई तिरस्कार गर्छु। त्यस्तो आत्मा यदि हो भने, त्यस्तो आत्माको यदि स्वरूप छ नै भने पनि बस म तिरस्कार गर्छु, त्यो स्वरूपलाई नै म तिरस्कार गरिदिन्छु। यसरी आफ्नो वास्तविक स्वरूप, जीवात्माको वास्तविक स्वरूपलाई उजागर गर्दै अत्यन्त विलक्षण अद्भुत गहिराईमा डुबेर उद्गार प्रकट गर्नुहुन्छ यामुनाचार्य स्वामीजी। यो 57 नम्बरको श्लोक हो। यहाँसम्मको आनन्दलाई हामीले पान गऱ्यौँ, यहाँसम्मको आनन्दमा हामी डुब्की लगायौँ र अगाडि हामी श्रवण गर्दै जानेछौँ। हस्त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।